ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च। श्रीरूपं सागरजातं सागनरघुनाथं मितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं। श्रीराधाकृष्णपादन् सागनललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्णचंद्र भगवान की जय। जय जय श्री राधा रमण, जय जय युगल किशोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तरुन्दको पीताम्बरधारी श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण।
हरे कृष्ण। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि कसरी कालिया नागलाई भगवान श्री कृष्णले यमुनाबाट कालियादहबाट आशीर्वाद दिएर रमणद्वीप पठाइदिनु भयो। त्यसपछि बलरामजीले कसरी प्रलम्बासुरको वध गर्नुभयो अथवा प्रलम्बासुरलाई कसरी मार्नुभयो भन्ने प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ। त्यस्तै गरी ब्रजमण्डलमा दुईचोटि आगो लागि भएको थियो र मेरो कन्हैयाले दुवैचोटि आगोलाई खानुभयो, निल्नुभयो। एकपालि ब्रजवासीहरूलाई आँखा बन्द गर्न लगाउनुभयो र अर्कोचोटि सबैको आँखा खुलै हुँदाहुँदै अग्निलाई पिउनुभयो। त्यसको मतलब यो भयो कि भगवानले प्रत्यक्ष पनि रक्षा गर्नुहुन्छ र अप्रत्यक्ष पनि रक्षा गर्नुहुन्छ। हाम्रो विश्वास बलियो हुनु पर्यो। अर्को कुरा भन्छु हजुरहरूलाई, गोपीको अर्थ के हुन्छ? गोविहि इन्द्रियैः कृष्ण रसम पिबति इति गोपी। सम्पूर्ण इन्द्रियहरूद्वारा जसले कृष्ण रसको सेवन गर्दछ त्यसलाई गोपी भनिन्छ। यो दोहने बहने मथुनो पनेप, जसको खान, पिउन, सुत्न, बस्न, नाच्न, गाउन सबै कुरा गोविन्दको लागि हो र आफ्नो लागि केही होइन। जो जति बेला पनि सहज समाधिमा रहिरहन्छन् ती गोपी हुन् र त्यही नै गोपीको स्वरूप हो। केवल कुनै कुराले मात्र हामी गोपी बन्न सक्दैनौँ। गोपी त एउटा विद्या हो, गोपी एउटा संस्कृति हो, गोपी एउटा नियम हो भागवत धर्मको, र भक्तिको अन्तिम गन्तव्य हो गोपी। यानि चिन्तनको अन्तिम सिँढी जुन छ त्यो हो गोपी। हजुर यहाँ हुनुहुन्छ तर चिन्तन हजुरको पक्का छ भने हजुर यहाँ बसी बसी लाग्छ कि बाँकी बिहारीजीले अथवा राधारमणजीले आज कुन रङको लुगा ड्रेस लगाउनु भएको छ थाहा हुन्छ। चिन्तन पक्का छैन भने बिहारीजीको मन्दिरमा गएर अथवा कृष्णजीको मन्दिरमा गएर पनि हजुरले अथवा हजुर फुस्रो हुनुहुन्छ, देख्नुहुन्न केही पनि, बिहारीजीलाई देख्नुहुन्न। जसको देखाइ, जसको बोलाइ, जसको खुवाइ, जसको सुताइ, जसको हँसाइ, जसको नचाइ सबै कृष्णमय छ, त्यो गोपी हो। बर्हापीडं नटवरुवपु कणय कर्णिकारं बिभ्रद्वास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधाय पुरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्रविशद गीतकीर्ति। वरहा माने मयूरको पंख, अपिड माने मुकुट। अब ध्यान दिनुहोला, कृष्ण 5 किलोमिटर टाढा गाई चराउँदै हुनुहुन्छ र गोपीहरू आफ्नो घरमा छन्, तर चिन्तनको माध्यमद्वारा गोपीहरूलाई टाढा गाई चराउन अथवा गाई चराइरहेका कृष्णको एक एक झाँकी देखिरहेका छन्। मयूरको पंख जसले आफ्नो मुकुटमा धारण गर्नुभएको छ, नर्तकमा वरश्रेष्ठ आध्यात्मिक जसको शरीर छ, जसको कणयो कणिकारम, करणी दुई वचन हो भने कणिकार एक वचन हो। दुवै कानमा निलो कमल जस्तो अथवा निलो कमल जस्तो फुल धारण गर्नुभएको छ। सुवर्णको समान प्रकाशमय पीताम्बर र गलामा वैजयन्ती माला धारण गरेर नर्तक श्रीकृष्णले बाँसुरीको प्वालमा अथवा प्वाललाई ओठको माध्यमद्वारा अमृत भर्दै आफ्नो चरण चिन्हले सुशोभित वृन्दावनमा ग्वालबालहरूसँग उनीहरूको मुखबाट आफ्नो सुयस सुन्दै वनमा प्रवेश गर्नुभएको होला। यसरी एउटी गोपी अर्को गोपीसँग कुरा गरिरहेका छन्। अक्षण्वतं फलम इदं न परं विदाम सख्यः पशून् अनुविवेशयतो वयस्यै वक्त्रं व्रजेशसुतयोर् अनुवेणुजुष्टं योर्वा निपीतम् अनुरक्त कटाक्षमोक्षम्। एउटी गोपीले अर्को गोपीसँग भन्नुहुन्छ कि विधाताले आँखा जसलाई दिनुभयो तिनीहरूलाई देख्ने योग्य सर्वोत्तम केवल कृष्ण बलरामको दिव्य मुखारविन्द छ, वेणु छ हातमा, मुसुक्कको हाँसो छ, ग्वालबालहरूको साथमा हुनुहुन्छ। आँखाले त्यो नदेखिए के देख्नु? अर्कीले भन्नुभयो हामीहरूले भन्दा अथवा हामीहरूभन्दा भाग्यमानी त यी वृन्दावनका वृक्षहरू छन्, हामीहरूभन्दा भाग्यमानी यी वृन्दावनका हरिणहरू छन्। गोविन्दले जब बाँसुरी बजाउनुहुन्छ यद्यपि गाईको मुखभरि घाँस हुन्छ तर पनि उनीहरू चर्न छोडेर मुख खुलै गरी गोविन्दलाई एकोहोरो हेरिरहन्छन्। हामीभन्दा धेरै भाग्यमानी त गाईहरूका बाछा बाछीहरू छन्, जसको मुख गाईको थुनमा छ र जब मेरो गोविन्दले मुरली बजाउनु भयो, आहा, दगुर्दै गएर कन्हैया थिम पुच्छर उठाउँदै र नजिकै आएर भन्छन् कन्हैयालाई कि किन बाँसुरी बजाउन छोडेको, बजाउनुहोस् न, आँखाको माध्यमबाट भन्छन्। त्यस्तै गरी अर्की गोपीले भन्नुहुन्छ, हेर गहिररी कन्हैयाले मुरली बजाउनु भयो र यमुनाको पानी पनि झन बढेर आयो अथवा पानीमा बाढी आयो। कृष्णको चरणलाई आलिङ्गन गर्नको लागि दौडेकी छिन्। तब यमुनाको तीरमा भएका फुलका रुखहरूमा भाव जाग्यो कि हामी थियौँ खुट्टा छैनन्, कन्हैया थियौँ जानलाई त पङ्खा छैन उडेर जानलाई पनि। यी सुगन्धित फुलहरू जुन हामी माथि छन् तिनीहरूलाई गोविन्दको चरणमा कसरी चढाउने होला? उनी त पर बस्नु भएको छ अथवा उहाँ पर बस्नु भएको छ, बाँसुरी बजाइरहनु भएको छ र यमुनामा बाढी पनि उर्लिएर आउन थाल्यो। तब रुखहरूले आफ्नो शरीरलाई जोडसित हल्लाए र जसै वृक्षहरूले आफ्नै शरीर हल्लाए उनको फुल यमुनाको पानीमा झर्यो र यमुनाजीले अथवा यमुनाजीको पानीको माध्यमबाट ती फुलहरू बग्दै बग्दै गोविन्दको चरणसम्म पुगे। तब वृक्षहरूलाई लाग्यो हामीलाई सफलता मिल्यो, हामी सफल भयौँ। प्रायोवतम्ब विहगा मुनयो वनेस्मिन् कृष्णेक्षितं तद् उदितं कलवेणुगीतम् आरुह्य ये द्रुमः भुजान रुचिर प्रवालान् शृण्वन्ति मिलितदृशो विगतान्यवाच। अति राम्रो भाव छ। हे गोपीहरू हो, हे अम्ब, हे मैया, यी वृन्दावनका जुन पक्षीहरू छन् यिनीहरू पनि मुनिहरू हुन्। प्रायोवतम्ब विहगा मुनयोर वनेस्मिन्। र गोविन्दले जब बाँसुरी बजाउनुहुन्छ, आरुह्य हे द्रुमभुजान रुचिरह प्रवालान, वृक्षहरूको डालीको पातमा लुकेर आँखा बन्द गरेर समाधि लागे जसरी गोविन्दको बाँसुरीको धुनको स्वरलाई आफ्नो कानको माध्यमद्वारा हृदयमा उतार्छन्। वास्तवमा लाग्छ कि उनीहरू त्यसको माध्यमद्वारा गोविन्दको झाँकीलाई हृदयङ्गम गर्ने प्रयास गरेका छन्। अर्कीले भन्नुहुन्छ कि यिनको कुरा छोडौँ, वृक्षहरू पनि सन्त हुन्। वृन्दावनका वृक्षहरू जड होइनन्, सन्तहरू हुन्। यी पूर्वजन्मका सन्तहरू नै वृन्दावनमा वृक्ष भएर आएका हुन् गोविन्दको लीलाको दर्शन गर्नको लागि। त्यसैले भनिन्छ वृन्दावन के वृक्षको मर्म न जाने कोही, डाल डाल और पात पात पे राधे राधे होई। गोविन्दले लीला गर्नुहुन्छ, घरमा बसी बसी गोपीहरूले चिन्तनको माध्यमद्वारा दर्शन गरिरहन्छन्। यो नै हो गोपी भाव। र जब कन्हैया फर्केर आउनुहुन्छ गाई चराएर, तब सबै गोपीहरूले एकोहोरो उभिएर कन्हैयालाई हेरिरहन्छन् र गोपीहरू भन्छन् कि हे लाला, हजुरले पुरै दिन मुरली बजाए पनि बजाउनुहोस्, तर रधन समय मुरली माकुर, जुन समयमा हामी खाना पकाउँछौँ त्यति बेला मुरली नबजाउनुहोस्। तब कन्हैयाले भन्नुभयो, मलाई के थाहा कति बेला खाना पकाउँछौ तिमीहरूले, र सुन, खाना पकाउने बेलामा मुरली सुन्यौ भने अमिलो पनि गुलियो हुन्छ। गोपीहरूले भने अमिलो गुलियोको त प्रश्नै भएन, जब त्यो पाक्दै पाक्दैन, पाक्दै नपाकेपछि कसरी हुन्छ गुलियो। त्यसैले गोपीहरू भन्छन् कि मुर हर रधन समय माकुर मुरली खम मधुरम निरसमेदो रसताम त्रिसानु रत्ते इति कृषित रिताम। जुन समय तिमीले मुरली बजाउँछौ लाला, त्यो समय हामी खाना पकाउँछौँ र तिम्रो मुरली सुनेर निरसमेदो रसतामेति, जुन दाउरा बाल्छौँ हामीले तिनै दाउराबाट पानी निक्लिन थाल्छ। भयो फसा।
चेतन जुन गाई हो मुरली सुनेर जड हुन्छन् र यो जड जुन दाउरा हो मुरली सुनेर चेतन हुन्छन्। कृशानुरति कृशचरिताम इति। अब आगो नै निभेपछि खाना कसरी पाक्ने अथवा कसरी पकाउने, र सासूको गाली पनि सुन्नुपर्छ, खानुपर्छ। यो मुरलीमा अति नै विचित्र छ। अहो ब्रह्मानन्द इहि विषिनन्दम। ब्रह्मानन्द र विषी आनन्द दुवै जसको अगाडि अणु हुन्छ त्यसलाई वेणु भनिन्छ। श्री सुखदेवजी महाराज भन्नुहुन्छ, हेमन्ते प्रथमे मासी नन्द ब्रज कुमारिका चेरुर हविष्यम भुञ्जानम कात्यायनी अर्चनाव्रतम। हेमन्त महिनाको पहिलो महिना सुरु भयो र 84 कोष जुन 252 किलोमिटरभित्र ब्रजमण्डलमा भएका जति पनि गोपीहरू छन् ती सबै गोपीहरूको मनमा कृष्णलाई पाउने, आफ्नो बनाउने आकाङ्क्षा जाग्यो। गोपीहरूको अर्को पनि अर्थ हुन्छ कि जसले भक्तिलाई गोप्य राख्छ त्यसलाई गोपी भनिन्छ। भक्तिलाई प्रकाशित नगर्नु, भक्तिलाई धेरै नदेखाउनु, त्यसलाई गुप्त रूपमा राख्नु। गोपनीयम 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 प्रयत्नः। भगवान शङ्कर भन्नुहुन्छ कि माता पार्वतीलाई भक्तिलाई प्रदर्शन नगरेर गुप्त राख्नु पनि गोपी भाव हो। त्यसैले उद्धवजी भन्नुहुन्छ, क्यो महाचरहो वनचरी विचार दृष्ट्वा कृष्णे किटेश परमात्मणे रूढभावा। किनकि उद्धवजीलाई ग्वालिनी मात्रै देखिन्थ्यो, गोपीहरू गरवानी देख्नुहुन्थेन। उनीहरूले गोप्य राख्छन्, प्रदर्शन गर्दैनन् केही कुरा पनि, सायद त्यसैले होला। तर जब गोपीहरूसँग कुरा गर्नुभयो उद्धवजीको, तब तिनी बृहस्पतिको शिष्य हुन् भन्नेले पनि भन्नुभयो कि वन्दे नन्द ब्रजस्त्रीनाम पादरेणु अभिक्षस, म गोपीहरूको चरणलाई होइन चरणको धुलालाई प्रणाम गर्छु। के थाहा पाउनुभयो त्यस्तो के रहेछ गोपीहरूमा? पहिले त के महाचरी वनचरी विचार दृष्ट, तब जुन गोपनीयतासँग राखेका थिए, गुप्त राख्नु प्रेमलाई त्यही गोपी हो जसले देखाउँदैनन्। अब गोपीहरूले के गर्नु? हेमन्त ऋतुको प्रथम महिना सुरु भएको छ। ब्रह्म मुहुर्तमा बिहानै उठेर यमुनामा जानु र स्नान गर्नु र माता कात्यायनीको पूजा गर्नु। मेरो विचारमा यो प्रसङ्गमा प्रवेश गर्नुभन्दा अगाडि हामीले थोरै माता कात्यायनीको वन्दना गरे राम्रो होला। थोरै प्रणाम गरौँ। मेरो साथमा थोरै स्तुति गर्नुहोस्, किनकि यही त सफलता हो। माताको कृपाले गोपीहरूले पाए कन्हैयालाई भनी हजुरहरूले पाउनुहुन्न त? यो स्तुति भवन्याष्टकमबाट हो। न तातो न मता न बन्धुर्न दाता न पुत्रो न पुत्री न भृतो न भ्रता न जाया न विद्या न वृत्तिर्ममैव गतेस्तं गतेस्तं त्वमेक भवानी। जगतको आमा हुनुहुन्छ। माताको चरणमा प्रणाम गरेँ र भन्नु कि हे माता, मलाई आशीर्वाद दिनुहोस् कि म गोविन्द भगवानलाई पाउन सकूँ। तब हजुरलाई कन्हैयासँग भेट गराइदिनुहुन्छ र बाँकी सबै कुरा गोविन्द भगवानलाई प्राप्त गरेपछि पाइन्छ। गोपीहरूले गएर यमुनामा नुहाए। नुहाइसकेपछि तीरमा आएर स्वयं गोपीहरूले माता कात्यायनीको प्रतिमा अथवा मूर्ति बनाएर बालुवाको आफ्नै हातले र आफूले जाने अनुसार आफ्नै हिसाबले माताको पूजा गरे। धूपले, बत्तीले, नैवेद्यमले चढाए, आरती आदिले अर्चना गरे र मागे के त भन्दा कात्यायनी महामाया महायोगिनी अधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरु ते नमः। माता, आजसम्म मैले हजुरसँग केही मागेको छैन, बास आज मात्रै माग्दैछु कि नन्दगोपको जुन छोरा गोविन्द छन् उनलाई मेरो पति रूपमा प्राप्त गराइदिनुहोस्, मलाई गोविन्दसँग भेट गराइदिनुहोस्। यो मन्त्रमा एकदमै करेन्ट छ। भागवतको ठुलो सिद्धि मन्त्र हो यो, र भागवतका विद्वानहरूले यो मन्त्रलाई कतिले प्रयोग पनि गर्छन् र सफलता प्राप्त गर्दछन्। माता, मलाई कृष्ण प्राप्ति गराइदिनुहोस्। गोविन्द जब 10 वर्षको हुनुभयो तब ब्रजवासीहरूले फेरि माताको स्तुति गरेका थिए। माता, हाम्रो कन्हैया सुरक्षित रहोस्, प्रसन्न रहोस्, आनन्दित रहिरहन् भनेर। किनकि गर्ग आदि महापुरुषहरूलाई त थाहा नै छ कि उनैको शक्ति नै त हो यो, तर गोपीहरूलाई भने त्यो थाहा छैन। अनेकौं रूपमा त्यो शक्तिलाई जान्न सकिन्छ। यो मातृरूपी शक्ति हो र गोपीहरूको सधैँको नियम हो कि यमुनामा गएर नुहाउने, नुहाइसकेपछि माता कात्यायनीको राम्रोसँग पूजा गर्ने, मूर्ति बनाएर आफ्नै हातले, र विधिपूर्वक पूजा गरिसकेपछि मातासँग माग्ने कि गोविन्दलाई मेरो श्रीमानको रूपमा प्राप्त गराइदिनुहोस् भनेर। यो मन्त्र विशेष रूपमा यदि वृन्दावनमा गएर जप गऱ्यौँ भने अति नै छिटो भक्तिको करेन्ट लाग्नेछ। एक महिनासम्म यस्तो गरिरहे गोपीहरूले। कात्यायनी माता की जय। एक दिन कन्हैया गोपीहरूसँग भेट हुनुभयो बाटोमा र भन्नुभयो, देवीहरू हो, मलाई थाहा छ तिमीहरूले यमुनामा सधैँ नुहाउँछौ र नुहाइसकेपछि माता कात्यायनीको मूर्ति बनाएर पूजा गर्छौ, त्यो पनि मलाई थाहा छ। र पूजापछि मलाई पतिरूपमा पाउनलाई मातासँग वरदान माग्छौ, त्यो पनि म जानकार छु। तर जुन तिमीहरूको नुहाउने तरिका छ त्यो ठिक छैन। गोपीहरूले भने किन? कन्हैया भन्नुहुन्छ कि शास्त्रमा भनिएको छ न नग्न स्नायतः, माताको पूजा गरेका छौ त्यो त राम्रो कुरा हो, तर निर्वस्त्र नुहाउनु हुँदैन, नियम हो। एउटा कुरा, ठिक रातिको 12 बजे यमुना अथवा गङ्गामा अथवा गण्डकीमा, कुनै अन्य सरोवरमा, कुवामा या अन्य कुनै जलाशयमा नुहाउनु हुन्न। र यदि कुनै विशेष परिस्थितिमा हामीलाई नुहाउनु पर्यो भने पनि 3 पाली ताली बजाएर प्रणाम गर्नु कि म स्नान गर्न अथवा नुहाउन विवश छु, तब बल्ल जलमा प्रवेश गर्नु अथवा नुहाउनु, किनकि वरुण देवता त्यसमा विश्राम गर्नुहुन्छ। जलको मालिक हुनुहुन्छ वरुणदेव। र शास्त्रले पनि शास्त्रहीन भएर पुरै नग्न भएर नुहाउन अथवा स्नान गर्न बिल्कुलै वर्जित गरेको छ। चाहे हजुरले 4 औँलाको लङ्गोटी लगाउनुहोस्, तर शरीरमा एउटा कपडा त हुनैपर्छ। भगवान स्वयंले भन्नुभएको छ गोपीहरूलाई कि पुरै नग्न भएर नुहाउँदा दुईटा अपराध गरिन्छ। पहिलो अपराध त जब हजुर पुरै नाग्नो अथवा नाङ्गो भएर जब नुहाउनुहुन्छ तब वरुणदेवको अपमान गर्नुहुन्छ, यसलाई धार्मिक अपराध भनिन्छ। र दोस्रो लौकिक अपराध हुन्छ। मानौ तिमीहरूले यमुनामा नुहाएका छौ कपडाहरू तिरमा राखेर, र तिरमा कुनै मान्छे अचानक आयो र तिमीहरूको कपडा उठाएर लैदियो भनी तब बाहिर कसरी निक्लिने? तब गोपीहरूले भने खुबै सम्झाउन आएको छ पण्डित भएर, यहाँ को आउँछ रातिको 4 बजे अँध्यारोमा, हामी त यसरी नै नुहाउँछौँ। तब कन्हैयाले सोच्नुभयो कि यदि यसरी राम्रोसँग सम्झाउँदा मान्दैनौ भने व्यवहारिकमा बताउनु पर्ला, लीलाको माध्यमबाट सही सम्झाउनु पर्यो, बुझाउनु पर्यो यिनीहरूलाई। एक दिन गोपीहरू अरू दिन चाहिँ यमुनामा नुहाउन गएका थिए। जब उनीहरू अरू दिनहरू चाहिँ पुरै नग्न भएर यमुनाको तीरमा कपडा राखेर भित्र पसे, तब भगवांस्तद अभिप्रेत्य कृष्णो योगेश्वरः वयस्यैः आवृतस्तत्र गतस्तत् कर्मसिद्धये। गोविन्द आफ्ना साथीहरूलाई लिएर आउनुभयो र गोपीहरूको यमुनाको तीरमा राखेका सबै कपडाहरू उठाएर कदमको रुखमा चढ्नुभयो। अब भयो फसा। अब ती बिचारी गोपीहरूले के गर्ने? एउटीले भनिन्, नुहाइराख्ने हो कि बाहिर पनि निक्लिने हो? अर्कीले भने, सबै बाहिर निक्लियौँ। जब बाहिर निक्लिन तयार हुँदै थिए तब देखे कि यमुनाको तीरमा एउटा पनि उनीहरूको कपडा छैन। एउटीले भनिन्, हाम्रा कपडा कसले लग्यो? बिचरीहरू घाँटी घाँटीसम्म पानीभित्र उभिएका छन् र यताउता हेरिरहेका छन्, कपडा खोजिरहेका छन्। जब गहिरेरी राम्रोसँग हेरे तब देखे कि कदमको रुखको डालीमा वस्त्रहरू झुन्डिएको रहेछ। अझै राम्रोसँग हेरेको त श्रीमानजी पनि रुखको डाली पछाडि बसेका छन्। लाला, हजुरले हाम्रा कपडा किन लिएको? कन्हैयाले भन्नुभयो, मलाई त थाहा छैन कुन कपडाको कुरा गरेको हो। गोपीले भने, तिनै कपडा जुन रुखमा झुन्डिएका छन्। कन्हैयाले भन्नुभयो, ती त हाम्रो कदमको फुलहरू हुन्। त्यति ठुला फुल, रङ्गीन गुलाबी, हरियो, बैजनी फुल, यति ठुला त्यति ठुला। भन्नुभयो, मेरो कदम त विशेष छ अरूभन्दा, यसमा यस्तै फुल आउँछ। गोपीहरूले भने आपसमा कि यो त ठुलो समस्या भयो। तब गोपीहरूले फेरि प्रार्थना गरे। यहाँनिर आजभोलिका तथाकथित शिक्षित मान्छेहरूले यस प्रसङ्गलाई युवा युवतीको तुलना गरेर उपहास गर्छन् अथवा अन्य कुनै नकारात्मक अर्थ लगाउँछन्। तर श्री विश्वनाथ चक्रवर्ती ठाकुर भन्नुहुन्छ कि गोपीहरूको र कृष्णको जुन आयु थियो, 2-3 वर्षका गोपीहरू थिए र कृष्ण पनि बच्चै हुनुहुन्थ्यो। भनेपछि त्यति साना बच्चाहरूलाई त कुनै प्रकारको वासनाको पनि ज्ञान हुँदैन। यहाँसम्म कि स्त्री पुरुषमा के फरक छ या स्त्री पुरुष भनेको के हो त्यो पनि थाहा हुन्न। भनेपछि नकारात्मक सोच गर्ने वा गर्ने, वासनाको तुलना गर्ने मान्छेहरूको बुद्धि कहाँ रहेछ, कस्तो रहेछ, हजुर आफै तुलना गर्नुहोस्। गोपीहरूले प्रार्थना गर्दै भन्छन्, श्याम सुन्दर ते दास्य करवाम तवोदितम देही वासांसि धर्मज्ञ नोचेद रागे ब्रुवामहे। कन्हैया, हामी त हजुरका दासीहरू हौँ, हजुरले जे भने त्यही मान्न तयार छौँ अथवा मान्नेछौँ। हेर हाम्रा लुगा देऊ, नत्र राजालाई गएर सिकायत गरिदिन्छौँ। यसमा सुन्दर भाव सन्तहरूले बताउनुहुन्छ कि गोपीहरूको चार रूप छ। पहिलो शूद्र स्वभावका गोपीहरू छन्, दोस्रो कुनै वैश्य स्वभावका गोपीहरू छन् भने तेस्रो कुनै क्षत्रिय स्वभावका गोपीहरू छन्, त्यस्तै गरी चौथो कुनै विप्र स्वभावका गोपीहरू छन्। अब शूद्र स्वभावको गोपी भन्छन् अथवा भन्दैछन् कि श्याम सुन्दर ते दास्य, हामी हजुरका दासी हौँ। र जुन वैश्य स्वभावका गोपीहरू छन् उनले भन्छन् करवामह तबोदितम, हेर्नुहोस् हजुरले जे भन्नुहुन्छ त्यो गर्छौँ हामी, हाम्रा कपडा दिनुहोस्। वैश्यहरूले झगडा गर्दैनन्, तुरुन्तै राजीनामा दिन्छन्। त्यसैले त्यहाँ लक्ष्मीको वास धेरै हुन्छ। चर्काचर्की भएको ठाउँमा गएर हेर्नुहोस्, वैश्य समुदायका मान्छेहरू 1000मा एउटा या दुईटा भेटाउनुहुन्छ। कल झगडामा उनीहरूको कुनै चासो हुँदैन।
आफूमै भए पनि सहमति खोजिहाल्छन् र मिल्छन्, कुरा अगाडि बढाउन चाहँदैनन्। त्यसैले उनीहरूकोमा लक्ष्मी माताको वास बढी हुन्छ, किनकि उनीहरू झगडालु हुँदैनन् धेरैजसो। जहाँ झगडा हुन्छ त्यहाँ लक्ष्मीको वास हुन्न, ध्यान दिनुहोला। र जुन क्षत्रिय स्वभावका छन् उनीहरू भन्छन्, हेर धेरै भयो, नोचेत रागे ब्रुवामहे, के त हाम्रा कपडा देऊ नत्र राजा थिम गएर सिकायत गरिदिन्छौँ भन्नुहुन्छ। उहाँ त मेरै बुवा हुनुहुन्छ। र जुन ब्राह्मण स्वभावका छन् उनीहरू के भन्छन् त भन्दा, देही वासंसी धर्मज्ञ, हजुरका बुवा धर्मात्मा हुनुहुन्छ, हजुरको हजुरबुवा धर्मात्मा हुनुहुन्छ, जिजुबुवा धर्मात्मा हुनुहुन्छ, हजुर आफै पनि धर्मात्मा हुनुहुन्छ, हाम्रो हजुर बाहेक अरू कोही छैनन् भनेर भगवानको प्रशंसा गर्छन्, उहाँको कुलको प्रशंसा गर्छन्। सबैले भन्नुहोस् हरे कृष्ण। तब भगवान भन्नुहुन्छ कि भवत्यो यदि मे दास्यो मयोक्तम वा करिष्यथ अत्रागत्यः स्वभावसांसि प्रतिच्छतः शुचिस्मितः नोचेन नाहं प्रदास्ये किं क्रुद्रो राजा करिष्यति। गोविन्द भगवानले भन्नुभयो, यदि तिमीहरू मेरा दासी हौ र जे भन्छु त्यो गर्छौ भने एउटै उपाय छ। त्यो के हो त भन्दा एउटा एउटा गोपी पानीबाट बाहिर निक्लेर आओ र आफ्नो कपडा लिएर जाओ। गोपीहरूले भने कि बाहिर कसरी निक्ल्यौँ, निक्लिने अवस्थामा छैनौँ, भएको भए तिमीलाई किन प्रार्थना गर्थ्यौँ, तिमी हाम्रा कपडा लिएर अथवा कपडा तल राखेर अन्त कतै गएर लुकाऊ, बल्ल हामी बाहिर आएर कपडा लिन्छौँ अथवा लगाउँछौँ। त्यस्तो त हुन्न, त्यस्तो कसरी हुन्छ भन्नुभयो भगवानले। र सुनौ, सूर्यनारायणको तिमीहरूले अपमान गरेका छौ, त्यसैले दुवै हात जोडेर बाहिर निक्ल भन्नुहोस् हरे कृष्ण। गोपीहरूले एक अर्काको अनुहार हेरे, ध्यानसित सुन्नुहोला, हामी कोसँग कुरा गरेका छौँ? यी वेदका मन्त्र हुन्, गोपीहरू साक्षात् मन्त्रोच्चारण हुन्, उनी फेरि परम ब्रह्म हुन्। हजारौँ कपडा लगाए पनि निर्वस्त्र हुन्छौँ र निर्वस्त्र भए पनि निर्वस्त्रै छौँ, त्यसैले उनीबाट के लुकाउनु भनेर सबै गोपीहरू सङ्कोच नगरिकन निसङ्कोच भावले पानीबाट बाहिर निस्किए र गोविन्दले उनीहरूको कपडा दिनुभयो। तर मान्छेहरूले सोधिरहन्छन्, विदेशमा त चिट लेखेर मञ्चमा पुर्याउँछन्, किन यस्तो भनेर। भारतमा पनि कुनै कुनै ठाउँमा धेरै हुन्छ यस्तो, विशेष गरी केरलामा, कतै पूर्वाञ्चलमा र अन्य कुनै सार्वजनिक भागवतको कार्यक्रम जहाँ हुन्छ त्यहाँ पनि चिट लेखेर मञ्चमा पठाउँछन्। भगवान श्रीकृष्णले भन्नुभएको छ कि धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, यस्तो प्रश्न गर्छन्। हाम्रो वैदिक सनातन धर्ममा किन अधिकार मान्छे थिम धेरै छ? किनकि यो शिक्षित मान्छेहरूको धर्म हो र मान्छेहरूको धर्ममा त एक एक किताब जसै तसै भनेका छन्, त्यसैलाई दबाउँदै हिँड्छन् बिचराहरू। अरे यस्तो किताब त हाम्रोमा ऋषिहरूका बच्चा बच्चीहरूले बनाइदिन्छन्। भन्नुहोस् हरे कृष्ण। एउटा किताब बन्यो त्यसैलाई लपेटेर हिँड्छन्, यसमा यो लेखेको छ भनेर। अरे हाम्रा ऋषिहरूले सुखापात खाएर यति ग्रन्थ लेखिदिएका छन्। सनातन धर्म त विद्वानहरूको धर्म हो, मुनिहरूको धर्म हो। हाम्रा ऋषिहरूले सुखापात खाई खाई जुन विज्ञानको आविष्कार गरे, उनै ऋषिहरूको ग्रन्थ आज अमेरिका, फ्रान्समा लगायत अरू देशहरू अथवा देशहरूको युनिभर्सिटीहरूमा पढाइएको छ। त्यहाँका मान्छेहरूले अनुसन्धान गरिरहेका छन्, किनकि हाम्रो सनातन धर्ममा प्रारम्भमा अथवा सुरुमै प्रश्न उत्तरबाट सुरु हुन्छ। यस्तो अद्भुत ग्रन्थ छ, त्यसैले हाम्रोमा सोध्न छुट्छ, गुरुजी भगवानले यस्तो किन गरे, के भयो र? उहाँ भन्नुहुन्छ गीतामा, धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, युग युगमा अवतार लिन्छु। अब यो धर्म संस्थाको काम हो त, के गरे भने कुनै महिलाले नुहाइरहेका छन्, कपडा चोरेर लैजानु भयो, फेरि वस्त्रहीन अवस्थामा बाहिर आएर लैजा भन्नुभयो। यो त स्त्री लम्पट पुरुषको काम हो, यो त कामुक पुरुषको काम हो। होइन होइन होइन, सपनामा पनि नसोच्नुहोस् यस्तो। मैले पहिल्यै बताइसकेको थिएँ, श्रील विश्वनाथ चक्रवर्ती ठाकुरको भनाइ, 2-3 वर्षका नानी बाबुहरूलाई यहाँसम्म सोच्नु हुनु महानुभावहरूको मस्तिष्क कस्तो रहेछ, त्यसैले छर्लङ्ग पार्छ, त्यही कुराले छर्लङ्ग पार्छ। यो योगेश्वरको चरित्र हो। आउनुहोस् हामी यस लीलाको चिन्तन गरौँ र त्यसपछि के भयो भन्ने कुरा हामी अर्को भागमा सुन्नेछौँ। तबसम्म हरे कृष्ण।